तर क्रुसभन्दा पछिको जीवन अधिकारको जीवन हो। तपाईँलाई थाहा छ, ख्रीष्ट येशू पनि क्रुसमा असहाय हुनुहुन्थ्यो, ख्रीष्ट येशू पनि क्रुसमा टुटेको हुनुहुन्थ्यो, ख्रीष्ट येशू पनि क्रुसमा हुन्छ नि एउटा परमेश्वर विहीन हुनुहुन्थ्यो। क्रुसमा हुँदा ख्रीष्ट येशू पनि हुन्छ नि एउटा हुन्छ नि मान्छे जस्तो एकदमै हारेको जीवन ख्रीष्ट येशूको क्रुसमा थियो। तर क्रुसपछि जब उहाँ गाडिनुभयो र बौरी उठ्नुभयो, तपाईँलाई थाहा छ जब उहाँ बौरी उठ्नुभयो उहाँको जीवनमा अधिकारसहित उहाँ बौरी उठ्नुभयो। अनि पिता परमेश्वर चाहनुहुन्छ आज हरेक विश्वासी, हरेक क्रिस्चियन जसले बाइबललाई बुझेको छ, बाइबल अध्ययन गर्छ, त्यो व्यक्ति क्रुसमा सीमित नरहेको परमेश्वर चाहनुहुन्छ। क्रुसभन्दा पनि ठुलो है परमेश्वरले आफूसँग बस्ने अधिकार दिनुभएको छ। थाहा छ क्रुसमा के हुन्छ? क्रुसमा चाहिँ हाम्रो पापको क्षमा हुन्छ। क्रुसमा चाहिँ हामी परमेश्वरको नजिकतामा जान्छौँ। क्रुसद्वारा हामी परमेश्वरको मिलापमा आउँछौँ। तर तपाईँलाई थाहा छ अधिकार जब हामी ख्रीष्ट येशूसँग है बौरी उठेर ख्रीष्ट येशूसँग हामी जब पिताको दाहिने हाततिरको अधिकारमा बस्छौँ, परमेश्वरले हामीलाई येशू जस्तै, येशूको अधिकार जतिको अधिकार उहाँले हामीलाई दिनुहुन्छ है। क्रुसमा तपाईँ हामीले पापलाई येशूको अगाडि दिइदियौँ। क्रुसमा हामी आएर है हाम्रा सबै बोझ, रोग, गरिबी हुन्छ नि कति यस्ता कमजोरी हामीले सबै ख्रीष्ट येशूलाई दिइसक्यौँ। तर क्रुस पछिको जीवन पिताको दाहिने हातपट्टि जब येशू बस्नुभयो, तपाईँलाई थाहा छ प्रेरितको किताबले भन्छ 4 अध्यायको 12मा सबै नामहरूलाई मुक्ति पाउनको निम्ति परमेश्वरले येशूको नाम दिनुभयो। अनि फिलिपी 2:10 भन्छ सबै घोडाहरू, जति पनि घोडाहरू छन्, जति पनि मानिसहरू छन् संसारका सबै मानिसको घोडाहरूलाई येशूको अगाडि टेकाउनु भयो। किन यस्तो परमेश्वरले गर्नुभयो? अनि तपाईँलाई थाहा छ सबै नाउँहरूभन्दा पनि माथिल्लो नाउँ येशूको नाउँ किन राख्नुभयो? तपाईँलाई थाहा छ येशू क्रुस है क्रुसमा मात्रै सीमित रहनु भएन, क्रुसमा झुन्डेको झुन्डे मात्रै हुनु भएन, तर उहाँ चाहिँ बौरी उठेर पिताको दाहिने हाततिर बस्नुभयो। अनि दाहिने हाततिर पिताको राइट ह्यान्डतिर सारा अधिकार छ, सारा योग्यता छ, सक्षमता छ है। ख्रीष्ट येशू क्रुसमा आउँदाखेरि उहाँले परमेश्वरसँग सहायता माग्नुभयो। अनि तपाईँलाई थाहा छ जब ख्रीष्ट येशू पिताको दाहिने हाततिर बस्नुभयो, उहाँले मुर्दाहरूलाई पनि बिउजाउने शक्ति पाउनुभयो। उहाँले चाहिँ हुन्छ नि कति सुति गएका व्यक्तिहरूलाई पनि है उनीहरूको पाप क्षमा गर्ने त्यो अधिकार पाउनुभयो। आज म तपाईँलाई